नमस्ते दर्शकवृन्द, म पवित्र कुमार साई। म यति बेला रारा ताल निहालिरहेको छु, जुन यो एउटा स्वर्गको टुक्रा, एउटा तत्कालीन राजा महेन्द्रले, स्वर्गीय राजा महेन्द्रले यसलाई स्वर्गकी अप्सराको रूपमा लिनुभएको थियो। त्यसरी नै एउटा सुन्दरताले भरिपूर्ण छ। यो तालको बयान गर्नै नसकिने गरी यति राम्रो सुन्दरताले भरिपूर्ण यो ताल हो।
रारा राष्ट्रिय निकुञ्ज बीचको घना जंगलको काखमा बसेको रारा ताल नेपालको मुख्य पर्यटकीय क्षेत्रको रूपमा परिचित छ। स्वर्गीय राजा महेन्द्रले यसलाई स्वर्गको अप्सराको रूपमा बयान गरेको मुगुको रारा पुग्ने पर्यटकको संख्या केही समय यता ह्वात्तै बढेको छ। यहाँ पुगेर फर्कनेले गरेको राराको बयानकै कारण हिउँदको समयमा यहाँ आन्तरिक पर्यटक खचाखच हुने गरेका छन्।
रारा आफै प्राकृतिक रूपले असाध्यै सौन्दर्य छ र रारा आउने मान्छेहरू अहिले अत्यन्तै खुसी छन् र अहिले घाम लागिरहेको छ। तालको दृश्यहरू कलर चेन्ज हुन्छ। यहाँ आउने मान्छेहरू असाध्यै मनमोहक छन्।
रारामा पर्यटक बढेपछि पर्यटकीय पूर्वाधार नहुँदा भने समस्या हुने गरेको छ। हाल रारामा होटल डाँफे र भिलेज हेरिटेज मात्र छन्। निजी क्षेत्रको लगानी बिना रारामा आउने पर्यटकको व्यवस्थापनमा समस्या आएको पर्यटकले बताएका छन्। राराले दिनमा थरीथरीको रङ बदल्ने गर्दछ। बिहान कालो, दिउँसो निलो र बेलुका सप्तरङ्गी रूप राराले देखाउँछ। राराको बहुरूप हेर्न समय र केही खर्चको व्यवस्थापन गर्न जरुरी भएको पर्यटकहरू बताउँछन्।
यो प्रकृतिको एउटा अनुपम उपहार हो। नेपालमा अरू धेरै तालहरू छन्, तर यो तालहरूको पनि महाताल हो यो रारा ताल।
निजी क्षेत्रको लगानी नभए सरकारले एक्लैले मात्रै राराको पर्यटन प्रवर्धन गर्न नसक्ने विज्ञहरूको भनाइ छ। पर्यटक भने रारालाई चिनाउन सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता औँल्याउँछन्। समुद्र सतहबाट 3000 मिटर उचाइमा रहेको रारा तालको गहिराई 167 मिटर छ भने लम्बाइ 5 किलोमिटर छ। यसको चौडाइ 3 किलोमिटर रहेको छ। रारा तालको एक फन्को लगाउन 3 घण्टा समय खर्चिनुपर्छ। रारामा चैत, वैशाख र जेठ अनि असोज, कार्तिक र मङ्सिर महिनामा पर्यटकको चाप बढ्ने गर्दछ।